बीएसएनएल कन्ट्राक्टर्स वर्कर्स युनियन हिल्स कमिटीका कार्यकर्ताहरूले आजदेखि अनिश्चितकालीन हडताल सुरु गरे। 13 महिनादेखि वेतन नपाएको, 2010 देखि नै बोनस नदिएको साथै मोट 11 वटा माग लिएर नै आजदेखि बीएसएनएल कन्ट्राक्टर्स वर्कर्स युनियन हिल्स कमिटीले दार्जिलिङको बीएसएनएल कार्यालयमा हडताल सुरु गरेका छन्।
कालो कानुन मानेन भन्दैन, मानेन भन्दैन। बीएसएनएल माथि अत्याचार सहने छैन, सहँदैन, सहँदैन, सहँदैन। बीएसएनएल कालो कानुन मानेन भन्दैन, भन्दैन, भन्दैन। श्रम विभागको कानुन उल्लङ्घन गर्ने बीएसएनएल जीएम होसियार, होसियार, होसियार। श्रम विभागको कानुन उल्लङ्घन गर्ने बीएसएनएल जीएम मुर्दाबाद। अत्याचार सहने छैन, सहँदैन, सहँदैन, सहँदैन। बीएसएनएलको अत्याचार सहने छैन, सहँदैन, सहँदैन, सहँदैन। बीएसएनएलको कालो कानुन मानेन भन्दैन, भन्दैन, भन्दैन। बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सको 13 महिनाको वेतन किन हुँदैन? बीएसएनएल जीएम जवाब दे, जवाब दे, जवाब दे। बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सको 13 महिनाको वेतन किन हुँदैन? बीएसएनएल जीएम जवाब दे, जवाब दे, जवाब दे। जीएसएनएल एमडी जवाब दे, जवाब दे, जवाब दे। बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर्समाथि अन्याय किन? बीएसएनएल जीएम जवाब दे, जवाब दे, जवाब दे। जीएसएनएल एमडी जवाब दे, जवाब दे, जवाब दे। बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सको पीएफ कन्ट्रिब्युसन जम्मा हुँदैन किन? बीएसएनएल जीएम जवाब दे। म Pramesh Pradhan, secretary hills, BSNL CW Paschim Banga.
अच्छा, यो जुन चाहिँ तपाईँहरूले यो हडताल गरिरहनु भएको छ, यसको के हो, यो मोटिभ के हो?
एक्चुअली हामी यहाँ काम गरेको 16 वर्ष भयो है, BSNL as a contractual worker. र आज हामीले यहाँ यसरी बीएसएनएल मेन अफिस जहाँ चाहिँ हाम्रो घर चल्दैछ है, यसलाई कसरी बन्द गर्नु किन बाध्य हुनु पर्यो भन्दाखेरि हामी विभिन्न जग्गाबाट स्टेसनबाट आएर यहाँ जम्मा भएर मेन एक्सचेन्ज यसरी बन्द गरिरहेछौँ। र यो बन्द गरेको मुख्य उद्देश्य चाहिँ हाम्रो 11 पोइन्ट्स डिमान्ड छ है, जसमा कि सर्वप्रथम चाहिँ हाम्रो 13 महिना 2020 डिसेम्बरदेखिको यता हामीले स्यालेरी पाएको छैनौँ। र एक वर्षको स्यालेरी नपाउँदाखेरि हामीले आज मात्रै एक वर्ष बाद चाहिँ किन उठेर यसरी बौडेर चाहिँ यहाँनिर किन बन्द गर्नु पऱ्यो भन्ने जुन चाहिँ एउटा क्वेसन छ है, यो चाहिँ के हो भने हामीले कुनै पनि गभर्मेन्ट अफिसियल उयसमा यसरी हामीले बन्द गर्न सक्दैनौँ। र हामीले बारम्बार पत्रचारहरू गरिरहेथ्यौँ, उनीहरू हाम्रो जुन चाहिँ हायर अथोरिटीसँग कम्युनिकेट गरिरहेथ्यौँ र उनीहरूले एक दिन हुन्छ, किनभने बीएसएनएलको अहिले जुन चाहिँ अवस्था छ एकदम शोचनीय छ, हाम्रोमा फन्ड क्राइसिस छ, त्यसले गर्दाखेरि हामी अहिले तिमीहरूको फन्ड रिलिज गर्न सक्दैन भन्दाखेरि हामी पर्खेर बसिरहेको थियौँ। र हामीले प्राइम मिनिस्टर अफिस भयो, टेलिकम मिनिस्ट्री भयो, हाम्रो एमपी राजीव विष्टज्यूलाई भयो, बार बार पत्रचार गऱ्यौँ। र हाम्रो जुन चाहिँ हेडक्वार्टर हुन्छ वेस्ट बेङ्गल टेलिकम सर्कलको है, सिजिएम, उहाँलाई धरना प्रदर्शन भयो, उहाँ लकआउटहरू भयो। र हाम्रो सिलगढी जिएम जुन चाहिँ सिलगढी एसएसए भनिन्छ, सिलगढी एसएसएको अन्डरमा चाहिँ सिलगढी बागडोग्रा भयो, दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै आउने गर्छ। र जिएम अफिस बार बार बन्द छ, बार बार धरना दिइरहेछौँ हामीले चाहिँ। यहाँनिर अब फाइनेन्सियल क्राइसिस हुन्छ, यत्रो अब पैसा रुपियाँ नपाउँदा टाढोबाट आएर यहाँनिर कहाँ धरना गरिरहने। फेरि यहाँ तपाईँ भन्नुहुन्छ भने एजिएम हिल्स बस्छ बीएसएनएलमा, उसको चार्ज छ, एजिएम हिल्स नदेखेको कति भइसक्यो, यहाँनिर बस्दैन एजिएम हिल्स। र एसडी पनि यहाँनिर छैन। र एउटा जेटिओ हुनुहुन्छ, उहाँहरू टेक्निसियन हुनुहुन्छ, उहाँहरूकोमा यो सब अथोरिटी छैन। र हामी त हेल्पलेस छौँ, हामी तिमीहरूको उयो बुझ्छौँ, तिमीहरूको होइन प्रब्लम के छ बुझ्छौँ, तर हामी हेल्पलेस छौँ, हामी केही गर्न सक्दैन भन्छ है। र एजिएमहरू नभएको खण्डले हामीले सिलगढीमा गएर नै त्यहीँ सिलगढीको साथीहरूसँग मिलेर त्यहाँ धरना दिँदै थियौँ। र आज आएर हामीले लेबर कमिसनरलाई पनि जनायौँ। लेबर कमिसनर जनाउँदाखेरि हामीले धेरै अघिदेखि केस चल्दैछ है। र बीएसएनएल र जीएसएनआइएस जुन चाहिँ हाम्रो भेन्डर कम्पनी छ, जहाँ चाहिँ बीएसएनएलबाट टेन्डर पाएर चाहिँ हामीले कन्ट्र्याक्चुअल वर्कर्सहरूलाई लिएको हुन्छ है, त्यो जीएसएनआइएस र बीएसएनएल साथै युनियन साइडमा राखेर जब assistant labour commissioner central labour department सिलगढीमा हामीले मिटिङहरू गऱ्यौँ है। त्यो गर्दाखेरि एलसीले हाम्रो केस स्टडी गरिसकेर तपाईँहरूको माग जायज हो र तपाईँ यिनीहरूको छिटोभन्दा छिटो यिनीहरूको डिमान्ड फुलफिल गर भनेर जुन दिन बीएसएनएल र कम्पनीलाई उनीहरूले इन्स्ट्रक्सन दियो, त्यसको सेकेन्ड मिटिङ दिन उनीहरू आउनै छोड्यो। र हामी दुई तिनपल्ट मिटिङ एटेन्ड गऱ्यौँ, खालि युनियन साइडले मात्रै गऱ्यौँ। र यसरी पत्रचार गर्दा एज अ लिगल वेमा गएर एसिस्टेन्ट लेबर कमिसनरको मिडिएटर बनाएर त्यहाँनिर मिटिङ बोलाउँदाखेरि पनि जब बीएसएनएल र एमडी, जीएसएनआइएस एमडी, भेन्डर कम्पनीको एमडी आएर बात गर्दैन भने हाम्रो अरूमा कहाँ चाहिँ जाने? आज हाम्रो कोही अप्सन नहुँदाखेरि चाहिँ आएर हामीले यसरी जुन चाहिँ डिपार्टमेन्टबाट हामीले खाना खाँदैछौँ है, रोटी जुराउँदैछौँ, आज त्यसलाई आएर यसरी बन्द गर्नु हामी बाध्य भएको, आज सडकमा उत्रिन बाध्य भयो।
जुन तपाईँहरूले भन्नुभयो 13 महिनादेखि स्यालेरी पाउनु भएको छैन होइन, 13 महिनादेखि तपाईँहरूले ड्युटी चाहिँ गर्नुभएको थियो कन्टिन्यू?
हजुर, हाम्रो ड्युटी कन्टिन्यू छ। हजुर,
अन्त तपाईँले 13 महिनासम्म पनि अन्त किन चाहिँ अन्त यसरी चुप्पा लागेर बस्नुभयो?
मैले अघि नै भनिहालेँ है, जुन चाहिँ हाम्रो अब यहाँनिर अफिसरहरू बस्दैन फर्स्ट अफ अल होइन, त्यसले नबसेको कारणले गर्दाखेरि यहाँनिर आएर टेक्निसियनहरूलाई भनेर केही फाइदा थिएन।
तपाईँहरू पेन्डामा उठ्नु पनि सक्नुहुँदै थियो नि।
हजुर, हाम्रो होइन, मैले तपाईँलाई अघि भनिसकेँ, हामीले हाम्रो सर्टन एउटा ग्रुप चाहिँ गएर सिलगढीमा बसेर धरना दिन्थ्यौँ, किनभने हाम्रो यसको मेन बस चाहिँ जिएम बीएसएनएल सिलगढीमा बस्नुहुन्छ।
र उहाँबाट पास भएन सबै कुरो पास भइहाल्ने। त्यसले गर्दाखेरि हामी सबै जग्गाको मिलेर चाहिँ हामी सिलगढीमै धरना दिन्थ्यौँ, सिलगढीमै बन्दहरू हुन्थ्यो। हाम्रो head quarter West Bengal telecom circle भयो कोलकाता सिजिएम अफिस, त्यहाँबाट पास हुन्छ सबै कुरो। र त्यहीँ पनि गएर हामी धरना दियौँ, निकै निकै टाइमहरू दिएन। सेन्ट्रल कमिटीले अझै पनि धरनै दिइरहेछ त्यहाँनिर।
अहिले तपाईँहरू कतिजना हुन्छ स्टाफहरू?
अहिले हामी दार्जिलिङमा 45, खरसाङमा एराउन्ड 18 छ है, र कालिम्पोङमा 23 जना छ। Total Siliguri
Kalimpong खरसाङले पनि पाएको छैन स्यालेरी कोहीले पनि?
West Bengal telecom circle, West Bengal telecom सर्कलमा तपाईँको लगभग 17वटा डिस्ट्रिक्ट छ, 17वटा डिस्ट्रिक्टमै यो आन्दोलन चल्दैछ।
सुन्नुहोस् न, अब नेक्स्ट स्टेप तपाईँहरूको बाट के हुन्छ?
हजुर हेर्नुहोस्, हाम्रो जुन चाहिँ आज दिनको हामीले लकआउट सुरु गऱ्यौँ है, र कुनै पनि आन्दोलनको स्ट्राटेजी हामीले राखेका हुन्छौँ र अब फर्दर हामीलाई डिपार्टमेन्टले कस्तो एटेन्सन दिन्छ, यो हामीले डिपार्टमेन्टको एटेन्सन लिनुको लागि गरेको। जब हामीले बात गर्दाखेरि पत्रचार गर्दा उनीहरूले हामीलाई सिरियसली लिएन, तर आज हामीले यहाँ लकडाउन गर्दछौँ र एउटा पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, कस्तो एटेन्सन उनीहरूले हामीलाई दिन्छ, त्यो लिनुको लागि हामीले आज बन्द गरिरहेछौँ। र उनीहरूको रिप्लाईमाथि हामीले बेस गर्छ कि आउँदो दिनहरूको आन्दोलन कस्तो भएर जान्छ, अझै बृहत आन्दोलन गर्नुपर्ने हो कि आज हामीले यहाँको बीएसएनएल मेन उयोलाई मात्रै बन्द गरेछौँ, भोलि दिनमा अझै हामीले सोचेको छौँ स्ट्राटेजी, यदि उनीहरूले जस्तो रेस्पोन्ड गर्छ हामी त्यही टाइपले जान्छौँ।
इन्डियाभरि तपाईँहरूको यस्तो खालके अब उयसहरू कति छ होला वर्कर्सहरू
हजुर के अरे म इन्डियाभरि त यसको यो भन्नु सक्दिनँ, किनभने इन्डियाभरिमै यो कतिवटा जग्गामा छ, तर सबभन्दा बेसी उयो चाहिँ वेस्ट बेङ्गल टेलिकम सर्कलमा छ।
बङ्गालमा?
तपाईँको लगभग 4500 कन्ट्र्याक्चुअल वर्कर चाहिँ वेस्ट बेङ्गल टेलिकम सर्कलमा छ। त्यसमा कतिजना रिटायर छ है त्यसमा, तर एप्रोक्सिमेट भन्नु भने एराउन्ड 4000 चाहिँ हाम्रो वेस्ट बेङ्गल टेलिकम सर्कलमा कार्यरत छ।
आज बेलुकासम्म तपाईँहरूले उहाँको उयो भर्टिक पर्खिनुहुन्छ?
हजुर अहिले भर्खरै जिएम अफिस पनि टोटल्ली बन्द छ है, र अहिले भर्खरै खबर आएको सिलगढीबाट खबर आउँदैछ कि जिएमले चाहिँ एकताल यो स्ट्राइक विथड्र गर्ने रिक्वेस्ट गरेको थियो, तर नमान्दाखेरि चाहिँ ठिक छ म तिमीहरूको कम्पनीसँग बात गर्छु र कम्पनीसँग बात गरिसकेर चाहिँ यो कस्तो प्रकारले हुन्छ म तिमीहरूलाई रेस्पोन्ड गर्छु भनेर भन्नुभएको छ।
सपोज कम्पनीसँग बात गरेर पनि तपाईँहरूको डिमान्ड फुलफिल भएन भने चाहिँ के हुन्छ तपाईँको?
हजुर हजुर हाम्रो त इन्डेफिनिट स्ट्राइक चल्दैछ र उनीहरूले हाम्रो जुन चाहिँ 11 पोइन्ट्स डिमान्ड एकदमै जेन्युन छ र यो दिल्ली कहाँ कहाँ जानु पर्दैन, यो खालि हाम्रो कम्पनीको जिएसएनआइएस र जिएसएनआइएसको जुन चाहिँ एमडी छ र सिलगढीको जिएम जुन चाहिँ छ उनीहरू बसेर राम्रोसँगले सर्ट आउट गरेर सर्ट आउट हुने खालको यो हाम्रो मागहरू छ है, 11 पोइन्ट्स डिमान्ड छ।
भोलि पनि कन्टिन्युली यसरी?
तर आज तिनीहरूले त्यो सब नचाहँदाखेरि चाहिँ हामी यसरी सडकमा उत्रिन बाध्य भएको छौँ र अझै उनीहरूले हामीलाई जति साह्रो लाइटली लिन्छ त्यति डरलाग्दो बृहत आन्दोलनमा हामी उत्रिनेछौँ। उनीहरूले हामीलाई ठिकै छ यिनीहरू त के 200-300 जना छ, यिनीहरूले के गर्छ, बेसीमा बेसी बीएसएनएल अफिस बन्द गर्छ, भोलि पुलिस लगाएर यिनीहरूलाई हटाउँछु होइन, त्यस्तो सोचहरू हुन्छ। किनभने पुँजीवादीहरू छ, उनीहरू पावरमा भएको चेयरमा बसेको मान्छेहरू छ, उनीहरूले हामी जस्तो सानो तबकाको मान्छेहरूलाई त्यही टाइपले नै हेरिरहेछ अहिलेसम्म। नभए त यिनीहरूले अस्ति नै हाम्रो यो प्रब्लम सल्भ गर्नु सक्नुपर्ने हो, तर आज उनीहरूले के सोच्छ भने भोलिको दिनमा एउटा जमिनमा बस्ने मान्छेले जब चेयर हल्लाउनु उयसमा हुन्छ त्यति बेला उनीहरूलाई कस्तो टाइपले उनीहरूको उयो हुन्छ, उनीहरूको त्यो चेयर हल्लिँदा के उयो फिल हुन्छ, त्यो उनीहरूले पछि चाल पाउनेछ। हाम्रो आन्दोलन त्यही हिसाबले हुनेछ।